पूर्वी नेपालका इलाम, झापा, मोरङ, सुनसरी र उदयपुरमा सुपारी खेती हुँदै आएको छ। यहाँ उत्पादन हुने सुपारी प्रशोधनका लागि झापामा मात्र दर्जन हाराहारी उद्योग सञ्चालनमा छन्। तर पछिल्ला वर्षहरूमा बजारमा देखिएको अस्वस्थ प्रतिस्पर्धाले न त सुपारी उत्पादक किसानले सोचेजस्तो आम्दानी लिन पाएका छन्, न त उद्यमी नै अहिलेको बजारबाट सन्तुष्ट हुन सकेका छन्।
लगानी पनि त्यस्तो धेरै देखिँदैन सुरुमा। अब व्यवसायी पाराले गर्दा हरेक लाउनु पर्थ्यो भने त्यो पर्दैन, त्यहाँ त अब जस्तो ठाउँ छ त्यस्तै तरिकाले रोपिदिने हो।
बाहिरी सुपारी चाहिँ भित्राइदिने, अब फ्याक्ट्रीहरूले ल्याइदिइहाल्छ अनि हाम्रो चाहिँ प्रोडक्सन चाहिँ डाउन भएर चाहिँ त्यति राम्रो बिक्री पनि आउँदैन।
नेपालमा पर्याप्त उत्पादन हुँदाहुँदै पनि व्यापारीले कम गुणस्तरको सुपारी विदेशबाट आयात गरेर पुनः भारततर्फ निकासी गर्ने गरेको आरोप लाग्दै आएको छ।